नमस्कार। कृषि संवाद कार्यक्रमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म श्रीराम पुडासैनी हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी च्याउको बिउ उत्पादन, च्याउ उत्पादनको सम्बन्धमा लामो समयदेखि काम गर्नुभएका एकजना युवा उद्यमी र उहाँको सफलताको कथा नै भनौँ, यो सफलताको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। जुन कथा सुनिसकेपछि, उहाँसँगको कुराकानी सुनिसकेपछि पक्कै पनि तपाईँलाई पनि काम के गर्ने होला भनेर तपाईँले जुन सोचिरहनु भएको छ, तपाईँलाई पनि पक्कै पनि यो च्याउ खेती गर्ने अथवा च्याउको बिउ उत्पादन गर्ने प्रेरणा जाग्नेछ, अथवा केही गर्यो भने पक्कै पनि हुँदो रहेछ, हामीले भौतारिनु पर्दो रहेछ भन्ने एउटा उदाहरण पनि तपाईँको लागि, त्यो एउटा पाठ पनि तपाईँको लागि प्राप्त हुनेछ। हामीसँग हुनुहुन्छ आकाश बादे, mushroom seed Nepal and research centre, यो खास गरी के भन्छ मध्यपुर ठिमी 3 मा छ उहाँको। आकाश बादेलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ।
नमस्ते।
च्याउको बिउ उत्पादन अथवा चाहिँ च्याउ उद्यम भनौँ, यसको सोच चाहिँ कसरी आयो तपाईँमा?
म मणिपुर ठिमी नगरेशमा जन्मी हुर्केको। त्यहाँ चाहिँ 99%ले च्याउ खेती भन्दा पनि त्यहाँ तरकारी खेती गर्थ्यो, हरियो साग खेती गर्थ्यो। अनि सिजनल अनुसारको हरियो साग खेती गर्थ्यो भने गाजर खेती गर्थ्यो। अनि त्यहीँ हुर्के बढेको। अनि जुन बिदा हुन्छ नि, प्रायः जसो बिदामा पनि स्कुल जाँदाखेरि पनि बिदामा म तरकारी खेतीमै लाग्थेँ। त्यसै गरी तर +2 पछि पनि म तरकारी खेतीमै लागेँ। जब बिबिएस क्लियर भयो, बिबिएस सक्यो पछि चाहिँ मैले अब तरकारी खेतीमै सीमित हुने कि अरू नयाँ काम गर्ने भन्ने मैले अन्यलता जाग्यो। त्यसपछि मैले एउटा किताब पढेँ, शिव खेडा भनेको थियो, मलाई नाम याद छ। उसको किताबमा के लेखेको छ भन्दाखेरि, तिमीले नयाँ काम गर्नु परेन, त्यही कामलाई नयाँ तरिकाले गर्यो भने सफलता पाइन्छ भन्ने एउटा उल्लेख मैले पाएँ। त्यो मनमा गऱ्यो र यो कृषि नै गरेँ, त्यही काम नयाँ तरिकाले गरेँ।
ए, नयाँ काम गर्नु पर्दैन, जे गरिराखेको छ त्यसलाई नयाँ तरिकाले गरौँ।
अनि मैले कृषिलाई नै गर्ने, तर नयाँ तरिका के भन्दाखेरि अब तरकारी खेतीलाई एकछिन छोडेर अब च्याउ खेती लाग्ने। च्याउ खेती मैले किन रोजेँ भन्दाखेरि म पहिल्यैदेखि नै यो अर्ग्यानिक खेतीहरू आकर्षित भएको। च्याउ खेतीभन्दा अगाडि नै मैले मूलपानी भन्ने ठाउँमा मैले जग्गा भाडामा लिएर तरकारी खेती गरेँ, अर्ग्यानिक रूपमा खेती गरेँ। त्यसमा मैले हरियो साग र गाजरलाई मैले अर्ग्यानिक रूपमा उत्पादन गरेँ। त्यसरी नन अर्ग्यानिक र अर्ग्यानिक मैले स्वास्थ्य प्याकेजिङ गरेर मैले विभिन्न सहर बजारमा डुलाएर बेचेँ। अनि मैले त्यहाँ के पाएँ भन्दाखेरि 5 रुपियाँ बढी तिर्न चाहनन् त्यो उपभोक्ताले, यो अर्ग्यानिक हो, यो चाहिँ मूल्य चाहिँ यति, यो मूल्य यति भनेर मैले 5 रुपियाँ मात्र बढी राखेको, त्यो मूल्य तिर्न तयार नभएपछि नेपालमा तत्कालीन अवस्थामा, त्यो भनेको 2064 सालको कुरा हो, 63-64 सालको कुरा हो। तत्कालीन अवस्थामा चाहिँ अर्ग्यानिक प्रडक्ट चाहिँ नेपालमा बिक्री हुने सम्भावना देखिनँ मैले आम जनमानसमा। अब होटलमा त बिक्री होला नि, आम जनमानसमा चाहिँ अर्ग्यानिक प्रडक्ट चाहिँ अब माग बढिसकेको रहेनछ भन्ने बुझिसकेपछि मैले अब च्याउ पनि अर्ग्यानिकै भएको हुनाले म च्याउ खेतीबाट आकर्षित भएको 2064 सालमा व्यावसायिक रूपमा। हुन त मैले 2054 सालमा नै मैले च्याउ खेती गरेको थिएँ। त्यो तत्कालीन अवस्थामा खुमलटारबाट सिलानको बोतलमा च्याउको बिउ ल्याएर अनि आमा बुबाले घरकै चुलोमा हाँसी पोटासी हुन्छ हाम्रो नेवारहरूको जुन जाँड पकाउने भाँडोहरू हुन्छन्, त्यसमा चाहिँ हामीले हाँसी पोटासी मार्फत हामीले पराललाई बफाएर हामीले खेती गरेका थियौँ। तर 8 क्लासमा पढेको बेलामा त्यो व्यावसायिक रूपमा लिएनन्। जब 64 सालपछि चाहिँ मैले चाहिँ व्यावसायिक रूपमा खेती गरेँ च्याउ खेतीलाई।
ए पहिला सुरुमा भनौँ न अलिकति तपाईँ कस्तो अवस्थाबाट, जुन पहिला पनि तरकारी गर्नुभएको थियो भन्ने कुरा त यहाँले भन्नुभयो होइन, तपाईँको अवस्था कस्तो थियो त्यो बेलामा सुरु गर्दाखेरि होइन, अनि कसरी सुरुवात गर्नुभयो? पहिला सुरुको अलिकति अवस्था चाहिँ दर्शकहरूलाई त्यो।
त्यस बेला अलिक गाह्रै थियो, हामीलाई प्राइभेटीको ज्ञान थिएनन्, लगानी थिएनन्, अरूलाई नपट्याउने खालको थियो। जब मैले चाहिँ एउटा सहकारी संस्थाबाट 5 लाख रुपियाँ लोन लिएँ च्याउ खेती गर्नुको लागि, त्यो बेला चाहिँ मैले भन्ने बित्तिकै मैले बिउ पनि नपाउने, अनि मलाई त्यहाँ तालिमको कोही कतै नै व्यवस्था पनि नहुने, कसैलाई सोध्यो भने राम्रो जवाफ पनि नदिने, अनि केही कुराहरू सिक्न गयो भने तिमीलाई सिकाउनु भनेको मेरो हात काटेसर हुन्छ, म तिमीलाई सिकाउन्न भनेको सिधै भनिदिने। त्यो बेला त्यहाँ अलिकति त्यहाँ प्रविधि चाहिँ प्रस्तार यो जुन सिकेका विज्ञहरूबाट हामीले सिक्न गाह्रो थियो, अहिले त्यस्तो छैनन्। त्यो अवस्थामा चाहिँ गाह्रो भए तापनि म चाहिँ अहिले एउटा सहकारी संस्थाबाट 5 लाख लोन लिएर आफै काम गरी गरी सिकेँ। त्यसको लागि मैले कहीँ कतै नसिकेको हुनाले मैले चाहिँ बलम्बु जान्थेँ, बिहान बलम्बु जान्थेँ, कसरी च्याउ खेती गर्छ हेर्थेँ, साथीभाइ भेट्थेँ, धेरै चिन्जाने मान्छे थिएनन्, त्यही पनि साथीभाइ भेट्थेँ, फर्किन्थेँ, फेरि जान्थेँ। त्यसरी कसरी काम गरेको रहेछ हेरेर त्यहाँ सिकेँ भन्नु पर्दा हुन्छ।
कति च्याउ उत्पादन गर्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ म चाहिँ कन्ने, सिटाके, रातो च्याउ, लाइन्सम्यान लगायतका च्याउहरू उत्पादन गर्छु। अहिले चाहिँ विशेष त म सिटाके र रातो च्याउ बढी उत्पादन गर्छु भने कन्ने पनि गर्छु। सिटाके चाहिँ मैले काठको मुढामा पनि गर्छु, काठको ठुलोमा पनि गर्छु। लाइन्सम्यान मसरुम चाहिँ म काठको ठुलोमा पनि गरेको छु भने अर्को हाम्रो कन्ने च्याउ चाहिँ मैले काठको ठुलोमा पनि गरेको छु, परालमा पनि गरेको छु, काठको ठुलो र पराल मिसाएर पनि खेती गरेको छु। यसरी मैले
कति कति क्वान्टिटी चाहिँ कतिमा?
अहिले कन्ने चाहिँ हामी चाहिँ अहिले दिनको अर्ग्यानिक रूपमा उत्पादन गरेको छु। बजारमा आउने प्रायः जसो च्याउ चाहिँ अर्ग्यानिक नहुन सक्छ। मैले चाहिँ त्यसमा के गरेको छु भन्दाखेरि च्याउको पराल प्रायः जसो खेती गर्दाखेरि पराल राखेर बिउ राखेर माथि बाँधिसकेपछि पाल पार्ने चलन छ। पाल पारेपछि त्यहाँबाट किराहरू पस्ने सम्भावना रहन्छन्।
त्यो प्लास्टिकको थैलोमा?
फलस्वरूप थैलोमा प्लास्टिकमा पाल पार्ने चलन छ। थैलो बनाइसकेपछि पालबाट चाहिँ किरा पसेर त्यहाँ लारो पार्दो रहेछ, भुस्न लाग्दो रहेछ, त्यसले चाहिँ हाम्रो माइसिलियम च्याउको ढुसी चाहिँ खाँदो रहेछ। हो, त्यस्तो गर्नु नपरोस् भनेर मैले यो पराल र काठको धुलो मिसाएर पहिले म त्यसलाई स्टिम गर्छु र स्टिम गरिसकेपछि बिउ राख्छु र माथि मास्क राखेर बाँधिन्छु।
ए
त्यसो गर्दाखेरि चाहिँ कहीँ कतैबाट किराहरू पस्ने, भुस्नाहरू पस्ने सम्भावना रहेनन्, फलस्वरूप त्यो अर्ग्यानिक हुन गयो।
ए
यसरी हामीले दिनको 100देखि 200 किलो कन्ने अर्ग्यानिक च्याउ उत्पादन गरेका छौँ भने सिटाके चाहिँ अहिले 10देखि 20 किलो सिटाके च्याउ उत्पादन भइरहेको छ। त्यसै गरी प्रतिदिन।
प्रतिदिन?
अनि रातो च्याउ चाहिँ अहिले चाहिँ सिजन होइन, सिजन भएको बेलामा पनि दिनको 10 किलो 20 किलो च्याउ उत्पादन हुन्छ। यसरी हामीले कन्ने, सिटाके, रातो च्याउ अनि लान्सम्यान पनि अब 4 किलो 5 किलो उत्पादन भइरहेको छ।
बजार कस्तो छ बजार?
बजार चाहिँ अहिले राम्रो छैन। हामी नेपाल सोच्छौँ, नेपालीहरू गरिब छैनन्। म प्रायः जसो बजार डुलेका हुन्छन्, गरिब पनि छन् होइन, धनी पनि छन् कि। कतिपय मैले यस्तो पनि पाएको छु, विदेशबाट च्याउ मगाएर खाइरहेको हाम्रो उपभोक्ताहरू मैले पाएको छु। यिनीहरूलाई किलोको 10,000 20,000 1 लाख मतलब छन्, यिनीहरूलाई पाउनु पऱ्यो कि। यिनीहरूलाई मध्यनजर गरेर हामीले अनि बहुमूल्य च्याउहरू कोर्सेस मिल्टारिस भन्ने यासागुमा च्याउ भनेर चिन्छ, त्यो पनि च्याउ उत्पादन गर्छु, ल्यान्सम्यान उत्पादन गर्छु भने अलिक सस्तो खाले हामीले कनी च्याउ पनि हामीले सस्तै मूल्यमा दिइरहेको छु। हामीले नन अर्ग्यानिक च्याउ हामीले किलोको 200ले बेच्छौँ भने अर्ग्यानिक च्याउ हामीले किलोको 400देखि 500मा बेचिरहेको छु।
ए
यसै गरी हाम्रोसँग अहिले ब्ल्याक पर्ल किङ ओस्टर पनि हामीले उत्पादन गरेका छौँ, त्यो हामीले किलोको 500देखि 600मा बिक्री पनि गरेका छौँ।
किङ वेस्टर भन्ने च्याउ?
Black pearl king oyster, king oyster र त्यो फरक छ।
ए ब्ल्याक
किङ ओस्टर भनेको अलि लामो भयो है, त्यो चाहिँ ब्ल्याक पर्ल किङ ओस्टर भनेको कन्नी च्याउ र यो किङ ओस्टरको चाहिँ हाइब्रिड बिउ हो, त्यो क्रस भन्नु हाइब्रिड हो।
ए क्रस भनौँ न है, क्रस अब हाइब्रिड भयो। अनि बजारको व्यवस्थापन जस्तो भनौँ न, तपाईँ आफै बजार बोकेर जानुहुन्छ कि अथवा चाहिँ नि बजार व्यापारीहरू आफै आउनुहुन्छ कि अथवा तपाईँको आफ्नो एउटा आउटलेट छ कि कसरी बिक्री गर्नुहुन्छ?
प्रायः जसो व्यापारीहरू हाम्रै फार्मबाट कलेक्सन गरेर लानुहुन्छ, त्यसमा चाहिँ अलिकति थोरै कम हुन्छ भने अनि हामी आफै पनि एउटा आउटलेट जस्तो स्टल जस्तो छ हाम्रो ली शेर्पा अगाडिको चाहिँ होटलमा अगाडि प्राङ्गणमा यो फार्मर्स मार्केट लाग्दो रहेछ। प्रत्येक शनिबार चाहिँ हामी त्यहाँ चाहिँ हामी प्रडक्टहरू हामी बिक्री गर्न जान्छौँ त्यहाँ।
ए अनि बिउ चाहिँ कसरी कति उत्पादन गर्नुहुन्छ?
हामी कन्ने र सिटाकेलाई बढी फोकस गरेर बिउ उत्पादन गरेका छौँ। अहिले कन्ने च्याउ चाहिँ हामीले दिनको 3000 प्याकेटदेखि 7000 प्याकेट, अब सिजन र नन सिजन भन्ने हुन्छ। अब सिजनमा म्याक्सिमम् 6-7 हजार उत्पादन हुन्छ भने अफ सिजनमा 2देखि 3000 उत्पादन हुन्छ। त्यस्तै गरी सिटाके चाहिँ दिनको 300 किलो चाहिँ हामीले सिटाके उत्पादन गरेका छौँ भने ल्यान्सम्यान भयो, रातो च्याउ भयो, अनि ओडियर मसरुम भयो, अरू सबै च्याउको बिउहरू पनि हामी बनाउँछौँ, तर अरू चाहिँ अर्डर अनुसार बनाउँछौँ हामी।
ए अर्डर अनुसार बनाउनुहुन्छ। अनि कुन चाहिँ काम सजिलो लाग्यो, च्याउको बिउ उत्पादन कि च्याउ उत्पादन?
दुइटै एक अर्कामा परिपूरक हुन्। हामीले बिउ मात्र उत्पादन गर्ने हो भने च्याउ उत्पादन गरेन भने त्यहाँ के के किसिमका रोगहरू लाग्छन्, समस्याहरू के के आइपर्छन्, त्यसबारेमा अनभिज्ञ हुन्छन् कि। हामीले च्याउ पनि बिउ उत्पादन गर्नुपर्छ, बिउ पनि उत्पादन गर्नुपर्छ, तर सजिलोको हिसाबमा चाहिँ तुलनात्मक रूपमा शारीरिक हिसाबले बिउ उत्पादन गर्न राम्रो हो, प्राविधिक हिसाबले चाहिँ कनि च्याउ खेती गर्न राम्रो।
ए
प्राविधिक रूपमा चाहिँ अलिकति जटिलता हुन्छन् बिउको उत्पादनमा होइन, तर च्याउमा पनि प्राविधिक खेती त हो, तर तुलनात्मक रूपमा बिउभन्दा त्यसमा अलिक सजिलो छ प्राविधिक रूपमा।
फाइदा चाहिँ कुनमा बढी हुँदो रहेछ?
फाइदा चाहिँ पहिला चाहिँ हामी बिउ उत्पादनमा थियो, पहिला चाहिँ प्रति प्याकेट हामीले 14-15 रुपियाँमा हामीले उत्पादन गर्न सक्थ्यौँ भने अहिले च्याउको बिउ, कन्नी च्याउको बिउ अहिले चाहिँ हाम्रो 26 रुपियाँ 27 रुपियाँ हाम्रो लागत लाग्छ। र नाफाको हिसाबले चाहिँ अहिले नाफा दर घट्दै गरेको छ भने अब च्याउतिर हेर्ने हो भने पहिला पनि 150 200मा हामी बेच्थ्यौँ भने अहिले पनि 150 200मा बेच्छौँ, तर अहिले तुलनात्मक रूपमा पहिले जति हामी पछाडि ढकेल्दै गइरहेका छौँ नि त्यति चाहिँ नाफा चाहिँ कम हुँदै गइरहेको छ दुइटैमा।
ए कतिजनाले काम गर्नुहुन्छ तपाईँ फार्ममा?
अहिले 24 जना छन्।
24 जना।
तपाईँको आफ्नो?
फार्ममा 8 जना, कहिले 6 जना हुन्छ, कहिले 8 जना हुन्छ भने, अनि अफिसमा चाहिँ 16 देखि 18 जना छन्।
ए, 18 जनालाई रोजगारी दिनुभएको छ।
हजुर।
तपाईँको आफ्नो परिवारमा कतिजना हुनुहुन्छ?
परिवार हामी 5 जना छौँ होइन। 5 जना 6 जना भए तापनि अब बच्चाहरू स्कुलमा जान्छन् होइन, घरको गृहमन्त्री भनौँ न, त्यो चाहिँ अब व्यवस्थापनमै लागेका हुन्छन्, घरको त्यता व्यवस्थापन लागेका हुन्छ भने आमा बिरामी हुनुहुन्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अलिकति फार्ममा ल्याबमा हेर्न भ्याउनुहुन्न। मुख्यतः यो इन्भल्भ भनेको म र कहिलेकाहीँ छोरीहरूले सहयोग गर्छन्।
सहयोग गर्नुहुन्छ। अनि वर्षमा जब तपाईँको च्याउको बिउ र यो च्याउ बिक्री गरेर कति को कारोबार गर्न सकिँदो रहेछ त्यो
कारोबारको हिसाबले हामी 1 करोडभन्दा माथि नै हुन्छ। कारोबार हिसाबले त नाफा चाहिँ कमै हुन्छ,
वर्षको? वर्ष ए, नाफा चाहिँ 1 करोड कारोबार गर्दाखेरि नाफा कति बस्दो रहेछ
10%देखि 20% होला।
मात्रै हो?
धेरै फाइदा छैन। पहिला फाइदा थियो, फाइदा हुँदाखेरि मैले घर पनि किनेँ, जग्गा पनि किनेँ। अब चाहिँ नाफा चाहिँ घट्दै घट्दै गरेको थियो। पहिला महिनामा 6-7 लाख नाफा हुन्थ्यो भने अब महिनामा 3 लाख नाफा हुनु पनि गाह्रो छ।
ए, महिनामा 3 लाख पनि गाह्रो छ। सबैलाई तलब पनि दिनु पऱ्यो होइन, क्यामीलाई तलब पनि दिनु पऱ्यो।
दिइसकेपछि
अनि कतिको गाह्रो लाग्छ तपाईँलाई यो च्याउ खेतीको काम चाहिँ, भनौँ न कतिको सजिलो, सबैले जसले पनि गर्न सक्ने हो कि अथवा चाहिँ यसको लागि विशेष सिप चाहिन्छ?
सिप र प्रवृत्ति हुनै नै पर्यो। अरू खेतीभन्दा च्याउ त धेरै सजिलो छ। मैले विभिन्न जिल्लाहरू घुम्दाखेरि मैले के पाएँ भन्दाखेरि अहिले गाउँठाउँमा विकट गाउँहरूमा जनसङ्ख्या घट्दै गरेको अवस्था छ। म सङ्खुवासभाको हेडाङ्ना गाविस घुमेँ होइन, त्यसै गरी उता गोर्खाको त्यहाँ विभिन्न गाउँहरू घुमेँ, त्यसै गरी यो रामेछापको मन्थलीको माथिको गाउँहरू घुमेँ। धेरै ठाउँ घुम्दाखेरि के छ भन्दाखेरि इलामतिको कन्यामतिर घुमेँ। धेरै ठाउँमा के छ भन्दाखेरि अहिले जनसङ्ख्या घट्दै गरेको छ, घर छ, खेत सबै ठिक छ, केही समस्या छैन, तैपनि त्यहाँ घरमा ताला लगाएको अवस्था छ, मान्छे छैनन्।
मान्छे छैन।
अनि खोइ भन्दाखेरि कि सहर जान्छन् कि विदेश जान्छन्। समस्या के रह्यो भन्दाखेरि गाउँठाउँमा यिनीहरूको रोजगारको समस्या भयो, आय आर्जनको समस्या भयो, त्यहाँ काम पनि छैनन्, पैसा पनि आउने बाटो नभएपछि यिनीहरू त्यहाँ सहर एरियामा बसे या विदेश गए। अनि मैले त्यहाँ के पनि पाएँ भन्दाखेरि अब हामी गोर्खाको यो सिरान चोकतिर जाने हो भने कटुसको मुढाहरू थुप्रो छन्। त्यसै गरी त्यहाँ हाम्रो चिसापानीपट्टि हाम्रो हेर्ने हो भने थुप्रै रुखका मुढाहरू छन्, रुखहरू छन्। अनि त्यसै गरी हाम्रो हेडाङ्नातिर विभिन्न जिल्लाहरूमा आफ्ना विभिन्न सिताके च्याउ खेती गर्नको लागि उपयोगी रुखहरू भएको हुनाले गाउँठाउँमा अहिले ग्यासहरू घर घर पुगिसकेको छ। अहिले त्यो रुखहरू पनि बाल्न पनि प्रयोग गर्ने त्यतिकै छ। ती रुखहरूलाई हामीले सदुपयोग गरेर हामीले सिताके च्याउ खेती गर्ने हो भने हाम्रो रोजीरोटी मात्र नभइकन व्यावसायिक रूपमा खेती गर्न सकिन्छ र अब पैसा चाहिँ गाउँमै भएको हुनाले गाउँमै बसेर सहरको पैसा तिर्न सम्भावना छ। त्यही भएर हामीले भाद्रदेखि माघ फागुनसम्म हामीले यो सिताके च्याउको पनि तालिम दिइरहेका छौँ। प्रत्येक महिना हामी तालिम दिइरहेका छौँ।
यो तालिम पनि दिनुहुन्छ?
विभिन्न जिल्लाबाट आउनुहुन्छ अनि उहाँहरू आएर यहाँ तालिम लिएर आफ्नै गाउँठाउँमा च्याउ खेती गर्नुहुन्छ। बजार त्यहाँ पाइन्न, त्यसपछि हामीले के पनि गर्छौँ भन्दाखेरि जति पनि उहाँहरूले उत्पादन गर्नुहुन्छ नि हामी कलेक्सन गर्छौँ अनि बेचिदिन्छौँ। यसरी हामीले गाउँठाउँमा रहेका ती कच्चा पदार्थहरू कटुस, उटिस, सौर, बाँस, खस्रो लगायतका रुखहरूलाई हामीले सदुपयोग गरेर हामीले यो बहुमूल्य कि सिताके च्याउ उत्पादन गर्ने हो भने धेरै नै गाउँ गाउँको मान्छेहरू बसाइ सर्नु परेनन्। त्यो अहिले पनि
मार्केट चाहिँ सिताके च्याउको बजार चाहिँ अलि महँगो हुन्छ नि यो त होइन?
धेरै नै राम्रो छ। अहिले नेपालको सन्दर्भमा सिताके च्याउको बजार धेरै राम्रो छ।
अब
अहिले तपाईँ बजारमा खोज्नुहोस् त पाउन गाह्रो छ। सिजन हो, सिताके च्याउको सिजन हो, तर पनि पाउन गाह्रो छ। किन भन्दाखेरि माग धेरै छ, यो उत्पादन पुगेको छैन। गाउँठाउँमा बसेका मान्छेहरूले आफ्नै रुखहरू भइसकेपछि त्यहाँ बसेर यिनीहरूले यहाँ महिनाको 50-60 हजार तलब खानुभन्दा त्यहीँ बसेर महिनाको 4-5 लाख कमाउन सक्ने त्यहाँ मैले सम्भावना देखेको छु। किन भन्दाखेरि त्यहाँ अब रुख किन्नु परेनन्, त्यसलाई दिनुपर्ने पानी मात्रै हो।
सम्भावना देख्नु भएको छ।
त्यहाँ पानी छन्। अब आफ्नो सिप भयो भने गाउँठाउँमै बसेर हामीले तालिम लिइसके हामी तालिम पनि दिन्छौँ। तालिम दिइसकेपछि हामी बिउ पनि दिन्छौँ। त्यसै गरी च्याउ रोप्ने औजारहरू, मैनहरू, मैन राख्ने औजारहरू हामी सबै कुरा उहाँलाई व्यवस्थापन गरिदिन्छौँ। अनि ती उहाँले उत्पादन गरेको हामीले कलेक्सन गरेर बिक्री पनि गरिदिन्छौँ। यसरी हामीले गाउँठाउँमा हामीले ठुलो सामानको रूपमा हामीले सिताके च्याउ खेतीलाई राज्यले पनि महत्त्व दिएर दिनु हो भने यो राम्रो हुन्छ। जस गाउँको मान्छेहरू चाहिँ बसाइ सर्नु र गाउँ रिटिने सम्भावना रहेन, आवश्यक छैन।
आवश्यक छैन, आवश्यक छैन। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।